नमस्कार, भोइस नेपाल च्यानलमा तपाईहरु सबैलाई हार्दिक स्वागत छ। म एसबी ताम्राकार, जो विदेशी भएर पनि नेपाललाई माया गरे। पुतली बाजेको बारेमा डाक्टर बाबुराम भट्टराईले सामाजिक सञ्जालमा यसरी लेखेका छन्। कस्तो विडम्बना, हामी नेपाली कतै अत्यन्त उदार भएर दिनै नहुने र दिनै नपर्ने मान्छेलाई पनि नेपाली नागरिकता चकलेट बाँडेसरी बाँड्छौँ। तर नेपालमा 50 वर्ष बसेर 650 प्रजातिका पुतलीहरूको खोजी गरेर विश्वलाई चिनाउने पुतली बाजेको रूपमा प्रसिद्ध वैज्ञानिक अन्वेषक कोलिन स्मिथलाई विधिवत नागरिकता दिन कन्जुस्याइ गर्छौँ। मलाई बाल्यकालको स्कुले जीवनको अझै राम्ररी याद छ। उपेन्द्र देवकोटा लगायत हामी गोर्खाको एउटा घना जंगलको बीचमा रहेको अमर ज्योति जनता हाई स्कुलमा पढ्थ्यौं। कोलिन स्मिथ हामीलाई विज्ञान गणित पढाउनुहुन्थ्यो। स्मिथ भनेको यहाँको कामी जस्तो हो भन्नुहुन्थ्यो उहाँ। हामी बच्चाहरू गलल्ला हाँस्थ्यौं। कक्षामा पढाउँदा पढाउँदै उहाँ आफ्ना आँखा छेउको जंगलतिर डुलाउनुहुन्थ्यो। अनि एक्कासी ऊ ऊ पत्ताली पत्ताली भन्दै सधैँ साथमा लिइरहने पुतली समात्ने जाली लिएर जंगलतिर कुद्नुहुन्थ्यो। हामी फुच्चीहरू खित्का छोडेर हाँस्थ्यौं। हाम्रो बाल मस्तिष्कमा कसरी घुसोस्, हाम्रो बीचमा एउटा तीक्ष्ण वैज्ञानिक पुतलीका विभिन्न प्रजातिबारे ऐतिहासिक खोज अनुसन्धान गरिरहेछ। मेरो विनम्र आग्रह छ, छिटो प्रक्रिया मिलाएर उहाँलाई नेपाली नागरिकता प्रदान गरौँ। हामीले आफ्नै पढे लेखेका छोराछोरीलाई त आफ्नै देशमा राख्न सकेनौँ, तर कोही सज्जन नेपालमै बसेर यहीँ मर्न चाहन्छु भन्छ भने उसलाई नागरिकता दिन किन कन्जुस्याइ गर्ने? भोइस नेपालको यस्ता यस्तै भिडियो हेर्नका लागि हामीलाई युट्युबमा पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।